पूर्वराजा ज्ञानेन्द्र शाहलाई पटक पटक चुनाव लड्न चुनौती दिएका देउवा ओली किन छन् भण्डारीसँग त्रस्त? भण्डारीले एमाले अध्यक्षमा दावी गरेपछि आरजुको पहिलो महिला प्रधानमन्त्री बन्ने सपनाको हुन लागेकै हो त अवसान? आउनुहोस्, सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। 14 असारमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दुई कार्यकाल देशको राष्ट्रपति बनेर शीतल निवासबाट बाहिरिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणाको तरङ्ग च्यासल बालकोट बालुवाटार सानेपा हुँदै बुढानीलकण्ठसम्म प्रवेश गरिसकेको छ। कुनै बेला राजनीतिक गतिविधि अलिकति बढ्ने बित्तिकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर वा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेर राजनीतिमा आउन चुनौती दिने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नै असन्तुष्ट देखिएका छन्। आफ्नो पार्टीको केन्द्रीय समिति बैठकमै पूर्व राष्ट्रपति राजनीतिमा आउने विषयले चर्चा पाएपछि मंगलबार प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका कङ्ग्रेस सभापति देउवाले नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा आउँदा राष्ट्रिय सुरक्षा सम्बन्धी संवेदनशील जानकारीहरू गोप्य नरहने आशंका व्यक्त गर्दै यसबारे उचित निर्णय लिन प्रधानमन्त्री ओलीलाई आग्रह समेत गरेका थिए। हुन त प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति भण्डारीको योजना बुझेरै 11 असारकै सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेल मार्फत भण्डारीको राजनीतिक सक्रियता रोक्ने प्रयास गरे पनि त्यो असफल भएपछि भण्डारी एमालेको नेता भइसकेकी छिन्। बिहिबार साँझ इमेज टेलिभिजनका लागि जगदीश खरेलसँगको अन्तर्वार्ताको क्रममा भण्डारीले आफूलाई एमालेको नेता भन्न मिल्ने भन्दै एमालेको आगामी महाधिवेशनबाट आफू पार्टी अध्यक्ष नै बन्ने दावी गर्दै पार्टीको सर्वोच्च नेतृत्व अध्यक्ष सर्वसम्मत चुनिनुपर्ने र आफूलाई एमाले अध्यक्ष ओलीकै साथ रहने विश्वास व्यक्त गर्दै सर्वसम्मत नेतृत्व चयन नभए एमालेमा पनि लोकतान्त्रिक अभ्यासहरू चलिरहेको भन्दै ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने स्पष्ट संकेत गरेकी छन्। यसअघि केही राजनीतिक विश्लेषकहरूले दावी गरे जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ओलीसँगको परामर्शमा एमालेमा सक्रिय नभएको र आगामी दिनमा ओलीसँगै प्रतिस्पर्धा हुने देखिएको छ, जसको असर एमाले भित्र अहिले नै देखिन थालिसकेको छ। एमालेका जिम्मेवार नेताहरू नै अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीको पक्षमा कित्ता काट गर्दै एकअर्कालाई आरोप प्रत्यारोप गर्न निकै व्यस्त देखिन्छन्। खरेलसँगकै कुराकानीका क्रममा पूर्व राष्ट्रपति भण्डारीले आफू भावी प्रधानमन्त्रीका रूपमा पनि खुला रहेको जनाउ दिएपछि बालुवाटार र बुढानीलकण्ठमा छटपटी अझै बढेको छ। हुन त राष्ट्रको सर्वोच्च र सम्मानित पदमा पुगिसकेको व्यक्ति दलगत राजनीतिमा फर्किँदा उक्त पदको गरिमा नरहने तर्क गर्नेको संख्या पनि उत्तिकै छ। तर बहुदलीय व्यवस्था रहेको देशमा हरेक व्यक्तिलाई राजनीतिक दलमा संलग्न र सक्रिय हुने अधिकार रहने तथा राष्ट्रपति र उपराष्ट्रपति नै दलीय आधारमा चयन हुने र जिम्मेवारी पूरा गरेपछि उनीहरू पुराना दलमा फर्कने विषयलाई कानुनले समेत प्रतिबन्ध नलगाएको अवस्थामा पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई पुनः राजनीतिमा सक्रिय हुन रोक्न नहुने भन्ने मत राख्नेको संख्या पनि कम छैन। राष्ट्रपति र उपराष्ट्रपति जस्तो देशको सर्वोच्च पदमा पुगिसकेका व्यक्तिहरू दलगत राजनीतिमा आउने वा नआउने यो स्वयं व्यक्तिको निर्णय वा नैतिक प्रश्न मात्रै हो। 14 असारबाट एमालेको सक्रिय राजनीतिमा प्रवेश गरेको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारी अहिले एमाले नेत्री नै हुन्। वास्तविकता यही हो। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल आफू राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि उनले छोडेको तनहु 1बाट उपनिर्वाचनमा कङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्दै जित निकालेपछि आफ्नो पूर्व निर्वाचन क्षेत्रमा पुगेर कङ्ग्रेसलाई मत दिने मतदातालाई धन्यवाद दिएको विषयले राष्ट्राध्यक्ष नै भए पनि दलीय आधारमा निर्वाचित भएकाहरूले आफ्नो दलको मोह त्याग्दैनन् भन्ने कुरा प्रष्ट देखिएकै हो। भण्डारी राष्ट्रपति रहँदा समेत तत्कालीन प्रधानमन्त्री ओलीले दुई दुई पटक गरेको संसद विघटनको असंवैधानिक कदमलाई सदर गरेर एमाले भक्ति पुष्टि गरेका बेला प्राविधिक रूपमा दलको सदस्य हुनु वा नहुनुले केही फरक नपर्ने प्रश्न भइसकेको विषय हो। अहिले भण्डारीको एमाले पुनर्गमनको विरोध गर्ने उनै ओली र देउवाले गणतान्त्रिक व्यवस्थामा राष्ट्रपतिले जस्तै राष्ट्राध्यक्षको जिम्मेवारी राजतन्त्रात्मक कालमा सम्हालिसकेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई दलीय राजनीतिमा आउन चुनौती दिएका थिए। राजावादी समूहको बढ्दो सक्रियता रहेका बेला कङ्ग्रेस सभापति देउवाले 2081 चैत्र 10मा पूर्व राजालाई सक्रिय राजनीतिमा आउन चुनौती दिँदा प्रधानमन्त्री ओलीले त 2081 फागुन 22मै महोत्तरी पुगेर पूर्व राजा शाहलाई नयाँ दल खोल्न वा राष्ट्रिय प्रजातन्त्र पार्टीकै अध्यक्ष हुन सुझाव समेत दिएका थिए। अहिलेसम्म कुनै राजनीतिक दलमा आबद्ध नै नभएका पूर्व राजालाई राजनीतिमा आउन चुनौती दिने ओली र देउवाले दलीय राजनीतिबाटै देशको सर्वोच्च पदमा पुगिसकेकी भण्डारीलाई दलीय राजनीतिमा सक्रिय हुनबाट रोक्ने नैतिक हैसियत भने राख्दैनन्। भलै ओली देउवाकै सुझाव मानेर पूर्व राजा सक्रिय राजनीतिमा आएका छैनन्, बरु पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सक्रियताले ओली देउवाको पसिना छुटाएको छ। अब कुनै दिन पूर्व राजा आफै मैदानमा आए भने अवस्था कस्तो बन्ला त्यसै दिन चर्चा गरौँला। भण्डारीको राजनीतिक सक्रियताको ओली देउवाले विरोध गर्नुका केही निश्चित कारण पनि छन्। अहिले एमालेमा दोस्रो कार्यकाल अध्यक्ष रहेका प्रधानमन्त्री ओली तेस्रो कार्यकाल पनि निर्वाध रूपमा अध्यक्ष बन्ने रणनीतिमा रहँदा विद्याको सक्रियताले ओलीको यो रणनीतिमा ठुलै धक्का लाग्ने निश्चित भएर ओली भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न चाहन्छन् भने गत वर्षको 8 भदौमै नेपालमा पहिलो प्रधानमन्त्री बनाउने चाहना उल्लेख गरेका ओली र आफ्नै धर्मपत्नी आरजू राणा देउवालाई पहिलो महिला प्रधानमन्त्री बनाएर आफू कङ्ग्रेसको सभापतिबाट हटे पनि पार्टीभित्र प्रभाव कायम राख्ने देउवाको रणनीतिमा भण्डारीको सक्रियताले ठेस लाग्ने भएपछि देउवा पनि बालकोटलाई विश्वासमा लिएर भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्ने रणनीतिमा रहँदा आगामी भदौमा हुने नेकपा एमालेको बहुप्रतीक्षित विधान अधिवेशनले कस्तो नीतिगत व्यवस्था गर्छ, त्यसले भण्डारी र ओलीको आगामी राजनीतिक भविष्य तय गर्दा कङ्ग्रेसको आगामी 15औं महाधिवेशनले आरजूको राजनीतिक भविष्यको फैसला गर्नेछ। पूर्वराजा ज्ञानेन्द्र शाहलाई पटक पटक दलीय राजनीतिमा आउन चुनौती प्रस्तुत गर्ने ओली र देउवा पूर्व राष्ट्रपति भण्डारीको सक्रियतासँग किन त्रस्त बनेका होलान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।